Hello guys, good morning. This is me Shubha. आजको भ्लगको यात्रा आफ्नो दिनचर्याको यात्रासँगै यही बाटोबाट सुरु गर्न गइरहेका छौँ। आजको मितिमा आफ्नो कर्मथलोमा के के कर्मकाण्डको नालीबेली कैद गर्न सकिन्छ, किनकि म आज एक्लै छु, छोराको कलेज सुरु भइसक्यो, भ्याएसम्म म प्रस्तुत हुनेछु भन्दै हजुरको दिन शुभ रहोस्, मेरो पनि शुभ रहोस्।
एकछिन सोध्नु पऱ्यो तर कहाँ आएर बस्छ।
पुलिस 14 नम्बरको उहाँहरूले प्रत्येक व्यक्तिको यहाँ हामीले नाम मेल आइडीहरू सेभ गरेर राखेको हुन्छ। त्यस पछाडि उहाँले उहाँको सिस्टममा चेक गरेर चाहिँ मलाई खबर गर्नुपर्ने हुन्छ र उहाँको पुलिस रिपोर्ट आयो आएन भनेर चेक गरेर हामी समीक्षा।
दाजु, फोटोकपी बनाइदिनु नि यहाँदेखि यता।
हजुर, तिम्रो एकछिन पाख ल, मलाई यहाँ
दाजु, मेरो काम आउँछ नि, फोटो मात्रै खिचिदिनु होइन, अनि एकछिनमा बनाइदिनु।
ल ल
कसरी उता सिधा आउँछ दाजु? मेरो कानै एउटा आउँदैन हौ।
तिम्रो काम आइहाल्छ नि।
दामी निकालिदिनु ल दाजु।
ए तिम्रो त म खतरनाक निकालिदिइहाल्छु नि। एउटाको विदेश जानेको पुलिस एउटा आएन भनेर फोन गरेर मारिरहेको छु।
अहिले
ल फाइनल्ली आएछ है उसको पुलिस एउटा
यो विदेशको लागि हो।
विदेशको लागि। ल भित्र आऊ।
मान्छे त हेर्दा त सानो छ त।
मान्छे त के सानो फोटो मोबाइल ए फोटोमा सानो देखिएको हो, मान्छे त छोरी पलाइसकेकै हो।
छोरी पनि भइसक्यो।
होइन, केटाकेटी नै हो।
ए
ए, मेरोबाट निकाल्यो सबै।
ल आऊ त भित्र।
यताभित्रै
अँ देब्रे आँखा खोलेर आउँथ्यो,
आयो दाजु ठिकै।
अलिकति अगाडि आऊ त, थोरै यता,
कता
थोरै अलिक पछाडि आऊ। बस, त्यो मालालाई अलिक सिधा राख त, त्यसको कुची छैन अगाडि। बस,
भयो?
थोरै टाउको यसो गर ल, ज्यादा होइन, कम्ती
पुलिस रिपोर्ट आयो होइन? प्राइभेट त कहाँ दिएको हुन्छ कस्तो भएको?
थोरै फेस तल गर त, बस यहाँ हेर ल।
फोटो पर्छ
भयो दाजु,
होइन,
हेर्नु डक्टर आम देख्नु छैन होइन।
बस क्यामेरामा हेर ल,
ऊ
आँखा चिम्लेको।
यो हुँदै
हो गयो दाजु।
सुरु बुढा बाबु यस्तै हेरेको त।
दाजु, कति पिस बनाउँदा राम्रो हुन्छ?
सुरु बुढा बाबु यस्तै
12वटा बनाउनु नि,
12वटाको कति रुपियाँ पऱ्यो?
150।
ओके दाजु, ल।
ल
कतिमा आउनु? 10 मिनटमा आउनु?
10 मिनट।
ओके,
ल।
ठिकै छ।
आएको पालि
आएको आयो, पालि आयो, पालि। Next please.
कम के अरे, अब के गरौँ?
यस्तो समय छ, नेक्स्ट प्लिज भनेको।
अब यो मेरो इम्प्रेसिभ इन्भेस्टमेन्ट कम्पनीमा त्यो अस्ति एउटा मैले सेयर प्रमाणपत्र बनाएको थिएँ नि, त्यो निकालौँ त।
अँ। अँ।
त्यहाँ ढुक्नु पऱ्यो, एक दुईवटा ढुक्नु पऱ्यो।
हौ, के म्याक्सिमम् पुलिस सेवा पाउने मानिसहरू, अनलाइन सम्बन्धी काम गर्ने, पुलिस रिपोर्ट, कन्सुलरको स्ट्याम्प हल्लाउने, लोक सेवा आयोगको फर्म भर्ने गर्छन्। उनीहरूलाई सेवा दिनलाई नेपालको सर्भर त्यही हो, चल्दै चल्दैन, बल्ल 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 चल्छ। काम गरेर त्यस्तै धेरै गाह्रो छ काम गर्ने आउनुहरूलाई यहाँ, तर पनि ठिकै छ। अप्ठ्यारो काम गर्नुपर्छ, जति अप्ठ्यारो त्यति अप्ठ्यारो काम गर्ने मजा हुन्छ। किनभने उहाँहरूले पनि अप्ठ्यारोमै पेमेन्ट गर्नुहुन्छ, उहाँहरूको पेमेन्ट अनुसारको सर्भिस पनि दिनुपर्छ हामीले। तमाम गर्मी यस्तो, यो गर्मी यस काम त्यस्तै बसेर गर्नु, गर्मीले माऱ्यो, भोक पनि लाग्यो। अब खाजा खान जानुपर्छ एकछिन। सेट 4 बजेर 22 मिनट गइसकेको छ।
तल दिने सकिएछ, तलको पसलमा पनि पुऱ्याएर आयो। एक्लै छु आज, कोही छैन यहाँ सपोर्ट गर्ने पनि। दोकान खुल्ला छोडेर जानुपर्ने छ। यस्तो स्थिति, यस्तो भागदौड जिन्दगी कस्तो। ल खाजा खानु भनेर लिएर आएको खाजा पनि फुलिएर यत्रो भइसकेको छ। यस्तो छ जिन्दगी, के यो जिन्दगी हो कि के हो? दुई छाक खानको लागि पनि जीवन खटाउनको लागि एकदम गाह्रो हुने भयो। समय यस्तो टफ कम्पिटिसन आयो कि बाँच्नको लागि मान्छेले एकदम 100% इफोर्ट दिनुपर्ने समय आइसक्यो। ल गाइज, अब यस्तै अब यो फुलिएकै भए पनि खानु पऱ्यो, किन भोक लागेको छ, पापी पेट ठुलो पेट भएर होइन, भित्र ग्यास भरिएर ठुलो भइरहेको छ। अब यसलाई केही शान्त गर्नको लागि ल खानु पऱ्यो। ल खाइयो। ल टी सर्ट पनि राम्रो लाग्यो,
एकदमै राम्रो छ दाइ, सोचे भन्दा
ठिक छ, चित्त बुझ्यो? अर्कोपट्टिको पनि देखाउनु त कस्तो भएछ।
पनि धेरै राम्रो भयो।
ल तपाईँको आज साथीको बर्थडे हो नि त।
ल हजुर, आज साथीको बर्थडेको लागि यो गिफ्ट रेडी हुँदैछ, रेडी भइसक्यो।
ल अब तपाईँ सिधै बर्थडे खान जानुहुने होला होइन?
अब सिधै बर्थडेतिर हो।
ल ल त अब लाग्नुहुने होला होइन?
हजुर हजुर, ल अब लाग्ने।
ल बर्थडे खान जानु होला।
ल हुन्छ।
ल बिहान आउँदाखेरि टक्कसँगले बढार कुढार गर्दै ढ्याङ ढुङ यताउति गरेर गरेको, अहिले काम गर्दा गर्दा ढ्याङ ढुङ यताउति कस्टमरले यता पछार्छ, उता क्यालकुलेटर हिसाब गर्छ, यता क्युआर स्क्यान गर्छ, यता स्ट्यापलर गर्छ, यस्तो हालत भइसक्यो अहिलेसम्म गाइजहरू। हेर्नुहोस् त, अनि पसलमा एकजनाले गर्नुपर्छ। खास वास्तवमा हामी दुईजना बाउ छोराले गर्ने ठाउँ हो यो। छोराको अब कलेज लाग्न थालेको हुनाले म एक्लै काम गर्नुपर्ने छ। टी सर्ट प्रिन्ट गरेको अहिले भर्खर उहाँलाई देखाएँ, उहाँले सो गरेर गइसक्नु भएको छ। म कस्टमरलाई यसो सर्भिस गर्दै आजको दिन चाहिँ कटाइयो। र गाइजहरू, यो दिनभरिको कामहरू यसरी कैद गरियो। आजको हेरौँ, आजको दिन जस एक दिन बुडो भइयो अब यति काम गरेर।